Good morning everyone, तपाईहरु सन्चै हुनुहुन्छ होला गाइस। म पनि एकदम बबाल छु। अहिले चाहिँ म उदयपुरको चौदण्डी गढी नगरपालिकामा बबाल इन्ट्री भइसकेको छु र यहाँको बबाल हावापानी बबालै फ्रेस एकदम आनन्द फिल भइरहेछ। सो तपाईहरुले पनि सेयर गर्नको लागि मैले छोटो मिठो इन्फर्मेसन भिडियो एकदम गाउँघरको हैन कस्तो हुन्छ अर्ग्यानिक टाइपको जे चिज पनि भनेर यसो सेयर गर्नका लागि गाइस। हावा बबालै चलिरहेछ यस्तो मजाले सरर हेर्नुलाई परेवाहरू ट्याक्क बसिरहेछ, यस्तो गाउँघर यस्तो आनन्द है। हाम्रो यहाँनिर काकु यहाँनिर यसो बबाल तरिकाले कफी फिराउनु भएको छ। कस्तो छ गोडा?
चिया खाँदैछु।
ल दर्शक मिन भानु हाम्रो दर्शकहरूलाई दुई शब्द जास् न त।
एकदम यहाँ चाहिँ हावा सिरिरिरी चलिरहेको छ, क्या दामी चलिरहेको छ होइन। अनि हामी चाहिँ अहिले उठेर ट्याक्कसँगले तपाईँहरूलाई यसो हेलो हाई गुड मर्निङ भन्नलाई छोटो भिडियो बनाएको।
त्यही हो, त्यति मात्र हामी, किनभने अब गाउँघरमा अलिक नेटको समस्या छ, कामको काम यताउता गर्दाखेरि तपाईँहरूलाई अपडेट दिन सकिरहेको छैन भिडियोको। सो अहिले चाहिँ छोटो मिठो एउटा भिडियो बनाइदिन्छु। अब म गाउँमा छु नि त, अब डेली भिडियो हाल्नु सक्दिनँ अहिले चाहिँ, त्यो कन्टिन्यू गर्नु सकेको छैन। फेरि म ब्याक टु फेरि इटरी भइसकेपछि फेरि म भिडियो कन्टिन्यू गर्नेछु। अहिले चाहिँ त्यही भन्दै अब यतातिर हामी जानेछौँ, यतापट्टितिर कि कसो हिरो आमनाङ दिए ल भन्दै हामी म अब तपाईँहरूसँग ट्याक्क गफसप गर्दै गाउँघरको यसो वातावरणहरू तपाईँहरूलाई म अर्ग्यानिक एकदम नेचुरल वातावरण तपाईँहरूलाई सेयर गर्ने छु भन्दै गाइज welcome.
आमदङ दिए, आमदङ दिए।
आज चाहिँ यस्तो रमाइलो भइरहेछ गाइज होइन। तपाईँहरूको लास्टै हाम्रो वहाँनिर दुईजना काकाहरू जङ्गल जानुहुँदैछ खोलामा पानी ल्याउनको लागि, तर क्यामेराले क्याच गर्नु सक्दिनँ गाइज, हेरिदिनु होला। ऊ पर भित्तामा छ, ऊ जुम गर्दा पनि देखिँदैछ है, देखिँदैछ ऊ डाँडामा। ल उहाँ जानुहुँदैछ हाम्रो हिरो यहीँ। ओ हिरो आमनङ दिए। अब यतापट्टि गोठ पनि छ, यतातिर हामी जान्छौँ। अनि गाई अनि गाउँमा त प्याज पनि खतरा हुन्छ। यी हाम्रो सुँगुर, यो धराने सुँगुरको पनि बाउ हो। यो त च्वाट्ट पारो भन्दा फेरि भेडाहरू छ है गाई यहाँ, बाख्राहरू यहाँ छ। ए यस्तो खतरा छ नि त गाई, यस्तो रमाइलो हुन्छ होइन। हेरेको हेरेकै हुँदैछ त यिनीहरू त। के भयो गाईचरलाई, घाँस पुगेन कि डाइट पुगेन?
माथिल्लो
यिनीहरूलाई डाइट पुगेन। यो बन्द गरौँ।
घरमा पाठाहरू 10-12 रहेछ नि, मसिनोहरू के माथिल्लो घर दाजुहरूको
कसकोमा के को पाठा
बाख्राको यत्रो पाठाहरू के, यत्रो पाठाहरू के।
हो? ल अब यतातिर हामी ए हिरो, हिरो पनि अगाडि, हिरो पनि अगाडि अगाडि हामीलाई बाटो देखाउनु हुँदैछ उहाँले। ए यता दुईटा गोरुहरू कि गाईहरू हो। ए यहाँ पनि रहेछ ब्याङ्कहरू।
भाइ भाइ
ल गाईहरूलाई हामीले गाउँको अर्ग्यानिक ए आहा, यता तलतिर मल गाडी, ओ उसको बच्चा आउँदैछ यता। ल यी हेर है, ल यी यस्तो अर्ग्यानिक। ल
ओइ मा उठ, ओ सेती
उठ, ल त्यसले त उठ्नु, ओ सेती उठ उठ। ए हेर बिचरा, अनि यसलाई त माउले यी मलाई पो हेरेर। ल यता पो यता उठ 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 न अनि यहाँ ऊ बच्चा आयो, यो त सुत्दिने रहेछ नि त। उठ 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 न उठ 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 उठ। यो बिरामी छ कि के हो यो? यो बिरामी दुधै नदिने रहेछ यसले त। ए लु यो चाहिँ कडा रहेछ यो यिनीहरू चाहिँ। ल अगायो यिनीहरू, यो चाहिँ अलिकति ल है ल गाई चाहिँ यस्तो छ। यी अनि यता अनि घाँस दाउरा सोतरी राख्ने ठाउँ नल के भन्छ यसलाई, के पो भन्थ्यो, खोलमा मिलाइहाल्छु नि म ट्याक्क पारेर। अनि अब यो गाउँघर त यस्तै छ, यो अब उडार लाग्दो नि हिरो। अब 4 मिनट बोलिसक्यौँ, अब 4 मिनट मात्र बोल्नु बाँकी छ हामी, 8 मिनट। ए ल यहाँ काकीले चाहिँ यहाँ बाख्रालाई दुध दिनुहुँदैछ। अनि यतातिर अब यी जङ्गलै जङ्गल छ। अब हिँड हिँडौँ न उतातिर, आज अर्ग्यानिक ठाउँहरू देखाउँ न कता के के हो, सबै अर्ग्यानिक चिजहरू,
अर्ग्यानिक यता त के ठाउँ छ, के छ
ठाउँै अर्ग्यानिक हो। अनि आज अर्ग्यानिकमा अब ल है ल है बानै बाना आउँदा नि।
बानालो
ल अब 8 मिनट 4 मिनट बोल्नु बाँकी है। अब 4 मिनटमा के के यहाँ हाल्नुपर्छ भिडियोभित्र। यहाँ ए प्याजहरू पनि छ यता है। ल अब यिनीहरू त हाल्ने होला है, अर्ग्यानिक चिज छिल्लो। ल है बाना न उता, चेरी केही त लाग्दैन नि। ल ए अर्ग्यानिक गाउँको प्याज है, तर यो बेसीकै रहेछ। टमाटर पनि अर्ग्यानिक छ है। ए आहा गाइस, टमाटर अर्ग्यानिकै, सबै अर्ग्यानिक। अब यहाँमा कोपीहरू अनि सिस्नोहरू चाहिँ छैन कि के हो? ए सुन्तला गाइस, यस्तो रमाइलो भइरहेछ नि त हौ, यो अमिलोको फुल्दैछ। यस्तो रमाइलो त गाइस संसारमै छैन, तर हाम्रो गाउँमा चाहिँ छ। मेरो गाउँ भुचुर पनि योभन्दा बबाल अझै रमाइलो छ। म अब सायद वैशाख अन्तिर जानु सक्छु, त्यतिखेर मेरो गाउँको म डिटेल देखाउँछु। अहिले चाहिँ म उदयपुर चौदण्डी गढी नगरपालिकामा छु है भन्दै मेरै अगाडि यस्तो घाम पनि झुल्किरहेको छ, हेर्नु त उहाँ हो सर पारेर। यस्तो चिजहरू चाहिँ म तपाईँहरूलाई बबालाई। हेलो हेलो, खोइ खोइ हाई कान्छा।
हेलो
अनि यी बकुला पनि छ है। फेरि तपाईँहरू चाहिँ तराईमा बकुला भन्दा त कराउने बकुला होइन, यो चाहिँ सब्जी खाने बकुला हो। अनि अर्ग्यानिक यी पिरालु, यी खोर्सानी, यस्तो चिज अर्ग्यानिक चिजहरू म तपाईँहरूलाई सेयर गर्दैछु। यी सोफा अर्ग्यानिक, यी यो मुलाको दाना यस्तो हुन्छ गाइसहरू, यो मुलाको दाना खानु मिल्छ है। यो मुलाको यो दाना त हामी खाइन्थ्यो भक्कु, किराले खाइहालेको रहेछ, तर यो सबै किराले खाएको छ यो। यी अब यस्तो हुन्छ नि त यो। ए यसरी खाइन्थ्यो। अब हामी उकालो लाग्यो, निस्किने बाटो पो रहेन रहेछ, तलतिरै झर्नु पर्ने हुन्छ। ल है गाइसहरूलाई एकदम अर्ग्यानिक एन्ड स्पेसल चिजहरू तपाईँहरूलाई मैले सेयर गरिरहेको छु। यस्तो रमाइलो भइरहेछ। यता मासतिर पनि रहेछ नि त अझै। ए यता प्याजहरू, सुन्तलाहरू, आँपहरू, यहाँ ए नस्पति स्याउहरू। आहा, फाइनल्ली सो इन्जोय गरिरहेको छु, रमाइलो फिल भइरहेछ। अहिले बिहानको लागि मात्र रमाइलो, अब एकछिनपछि फेरि टुबी हाम्रो काम कन्टिन्यू परछ हाम्रो उयो बनाउने, त्यो सकेपछि चाहिँ रमाइलो गरिन्छ। तर अहिले चाहिँ हिजोको थकाइलाई यसो रिफ्रेस बनाउनको लागि तपाईँहरूमाझ म यसरी कुराकानी गर्दैछु। यो त खानु मिल्छ नि गाइसहरू, थाहा छ कि छैन? यो अर्ग्यानिक चिज हो नि यो त खानु मिल्छ नि। यो के ए यो त खतरा खानु मिल्छ, यस्तो खानेकुरा हो, नामै बिर्स्यो तर त्यसको मैले। ल कता अनि फुलहरू यहाँ आम्मामामा खतरै फुलेको छ है गाइस। यहाँ फुल चाहिँ यस्तो फुल त गाइस संसारमै पाउँदैन, त्यस्तो चिज देखाउँछु म यार। फुलै फुलको संसार, खोइ के के भन्छ गाइस, यस्तो दामी फुलिरहेछ। ए यता तल पनि गेटमै फुलेको छ झनै, स्पेसल गेटमा यहाँ। ल ए वाउ, ल फाइनली आइपुग्यो। ए धुलो र धुलो र ल एक राउन्ड घुमेर आइसक्यो। कति मिनट भयो हेर त त्यहाँ, कति मिनट भयो?
9 मिनट।
ल ठिक्क 8 मिनट चाहिने भिडियो 9 मिनट भएछ, कम्प्लिट भयो। ल गाइज फाइनली म घुमेर आइसकेँ। ल गाइज तपाईँहरूलाई यस्तै भिडियो म अपडेट गराउने छु। आज चाहिँ म तपाईँहरूको लागि यसो थोरै समय फ्री भएको कारणले गर्दाखेरि 5 मिनटदेखि 8 मिनटसम्मको भिडियो बनाएर सेयर गर्दैछु। तपाईँहरूले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै तपाईँहरू माझ म छुटिन चाहन्छु। Bye bye, see you next video.